हेलो नमस्ते, welcome back to the channel. आज मसँग रियलमीको 5i जुन चाहिँ भर्खरै लन्च भएको छ नेपालमा, जसको म गर्नेछु आज अनबक्सिङ अनि रिभ्यू। सो तपाईँहरू पुरै हेर्नुहोला video, channel subscribe, video like गर्नुहोला। सो हेर्नु सक्नुहुन्छ बक्समा केही हाइलाइट गरिएको छ तपाईँको 5000 एमएचको ब्याट्री, स्न्यापड्रागन, अल्ट्रा वाइड क्यामेराहरू। सो मसँग आइसकेको छ यही रियलमी 5i। So म गर्नेछु यसको अनबक्सिङ अनि प्राइसहरूको बारेमा पनि भन्नेछु अनि फुल स्पेसिफिकेसन भन्नेछु। सो आउनुहोस् सुरु गरौँ। सो यहाँ हेर्नु सक्नुहुनेछ रियलमी। सो यहाँ चाहिँ केही हाम्रो वारेन्टी पेपर्स अनि युजर मेनुअल्स जुन चाहिँ रियलमीको तर्फबाट। सो यहाँ हेर्नु सक्नुहुन्छ यो वारेन्टी पेपर्स चाहिँ हाम्रो साथमा। सो यहाँ छ हाम्रो फोन निकै ब्लू कलरमा। सो हेर्नु सक्नुहुन्छ क्वाड क्यामेरा सेटअपको साथमा निकै नै राम्रो लुक्सको साथमा लन्च गरेको छ यो रियलमी 5i। फोनलाई साइडमा राख्दै हामी कुरा गर्नेछौँ यसमा रहेको एक्सेसरिजको बारेमा। एक्सेसरिजमा यहाँ हेर्नु सक्नुहुन्छ चार्जिङ एडेप्टर जुन चाहिँ 10 वाटको चार्जिङ एडेप्टर छ, फास्ट चार्जर दिएको छैन। सो 5000 एमएचको ब्याट्री फोनमा छ अनि तपाईँको 10 वाटको चार्जर, त्यही माथि फास्ट चार्जर छैन। सो फोन अभियसली ढिलो चार्ज हुने हुन्छ। सो यो एउटा डिसएडभान्टेज छ यो फोनको। सो यहाँ पाउनुहुन्छ तपाईँले USB to micro USB cable जुन चाहिँ निकै नै पुरानो मोडल हो, अहिले चाहिँ टाइप सीहरू फोन हुनुपर्ने यतिको प्राइस रेन्जसम्मको फोनमा। साथै यहाँ पाउनुहुनेछ तपाईँले सिम इजेक्टर टुल्स। अब हामी कुरा गर्नेछौँ हाम्रो यही रियलमी 5i को बारेमा। सो हेर्न सक्नुहुन्छ एक्वा ब्लू कलरमा निकै नै एट्र्याक्टिभ। सो फिजिकल ओभरभ्यूको कुरा गर्दा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि स्पिकर ड्रिल पाउनुहुनेछ, साथमा तपाईँले चार्जिङ पोर्ट पाउनुहुन्छ माइक्रो युएसबीको, साथमा पाउनुहुन्छ तपाईँले प्राइमेरी माइक अनि 3.3.5 mm को अडियो ज्याक। सो राइट साइडमा यहाँ दिएको छ तपाईँको पावर की अनलक बटन अनि लेफ्ट साइडमा दिएको छ volume up and down button। साथमा यहाँ माथिपट्टि सिम ट्रे दिएको छ। सिम ट्रेमा तपाईँलाई ट्रिपल स्लट दिएको छ। सो म तपाईँलाई खोलेर देखाउँदैछु, खोल्दैछु म। सो यहाँ हेर्नु सक्नुहुन्छ ट्रिपल स्लट छ, तपाईँले दुईवटा सिम कार्ड अनि माइक्रो एसडी एकैचोटि युज गर्नु सक्नुहुन्छ। यो चाहिँ निकै नै बेनिफिट छ यो फोनको ट्रिपल स्लट भएकोले। सो पछाडिपट्टि हेर्नु सक्नुहुन्छ क्वाड क्यामेरा छ यही रियलमी 5i को बारेमा, जुन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेगापिक्सलको साथमा हुनेछ। फर्स्ट क्यामेराको कुरा गर्नुपर्दा तपाईँले 12 मेगापिक्सलको वाइड क्यामेरा पाउनुहुनेछ अनि अर्को छ तपाईँको 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा अनि अर्को छ तपाईँको 2 मेगापिक्सलको माइक्रो क्यामेरा जुन चाहिँ म अहिले देखाउने छु तपाईँको यसको एक्जाम्पलहरू। अनि अर्को छ तपाईँको 2 मेगापिक्सलको डेप्थ क्यामेरा यानि कि पोर्ट्रेट मोड जुन अहिले भनिरहेछन्। सो क्यामेरासँगै साइडमा पाउनुहुन्छ फिङ्गर स्क्यानर अनि तलपट्टि यहाँ छ हाम्रो यही रियलमीको ब्रान्डिङ। सो यो त भएको फिजिकल ओभरभ्यू। सो ढिला नगरी म फोनलाई गर्दैछु बुट। सो फोन भइरहेछ बुट। सो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहोला। म यस्तै अनबक्सिङ भिडियोजहरू लेटेस्ट फोनहरूको म लिएर चाँडैभन्दा चाँडै आउने गर्दैछु। सो च्यानल सब्सक्राइब अनि भिडियो लाइक गरिदिनु होला अनि के बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला। सो फोन भइरहेछ बुट, म गर्दैछु अब स्किप भिडियोलाई। सो फोन भइरहेछ setup। So finally phone on भइसकेको छ हाम्रो यही रियलमी 5i, जसको डिस्प्लेको कुरा गर्नुपर्दा हेर्नु सक्नुहुन्छ अगाडिको भ्यूबाट वाटर ड्रप नच पाउनुहुन्छ, साथमा डिस्प्ले 6.52 इन्चको आइपिएस एलसिडी पाउनुहुन्छ, जसमा प्रोटेक्सन गोरिल्ला ग्लास दिएको छ, जसको रेजुलेसनको कुरा गर्नुपर्ने 720 पिक्सलको रेजुलेसन दिएको छ। सो फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा तपाईँले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ यही वाटर ड्रप नचको डिस्प्लेमा। सो म डिभाइसको अबाउट फोन देखाउने छु तपाईँलाई। स्क्रिनमा हेर्नु सक्नुहुन्छ मोडल अनि डिभाइस कलर भर्जन 6.0.1 छ अनि एन्ड्रोइड भर्जन 9 छ, तर यो अपडेट हुन्छ 10मा। अनि स्न्यापड्रागन 665 छ अनि ऱ्याम 4 GB अनि यो 64 GB internal GB छ यसको। यो चाहिँ 464 भेरिएन्ट छ, 332 सायद नेपालमा आउँदैन जस्तो छ, आयो भने हेरौँला। सो यो त भयो अबाउट फोन। सो क्यामेराको बारेमा अघि पनि मैले भनिसकेको छु, यहाँ तपाईँलाई देखाउने छु यसको स्याम्पलहरू। सो यहाँ केही तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट मोडहरू पाउनुहुन्छ, पोर्ट्रेट अनि यो 1x 2x plus 5x। अनि यहाँ छ तपाईँको अल्ट्रा वाइड क्यामेरा, हेर्नु सक्नुहुन्छ निकै नै फ्रेममा निकै नै सबै क्याप्चर गरिसकेको छ यो अल्ट्रा वाइडको कारणले। सो यहाँ छ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट मोडहरू, एक्सपर्ट, प्यानो, नाइट टाइम ल्याप्सहरू, स्लोमो अनि अल्ट्रा म्याक्रो। अल्ट्रा म्याक्रोको बारेमा बुझ्नुभएको छैन भने अल्ट्रा म्याक्रो चाहिँ यस्तो तपाईँले निकै नै नजिकबाट पनि फोटो लिन सक्नुहुन्छ। जस्तो हेर्नु सक्नुहुन्छ नेपालको फ्ल्याग मैले क्यामेराको लेन्सकै थोरै डिस्टेन्समा राखेर पनि म क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले निकै नै स्मार्टफोनहरूमा सबैमा आइरहेछ। सो हेर्नु सक्नुहुन्छ यति सानो सानो कुराहरूलाई पनि डिटेल्सहरूलाई पनि इजिली लिन सक्नुहुनेछ, जस्तो कि सानो कुराहरू पनि फोटो लिन सक्नुहुनेछ।
सो यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुनेछ। सो बडीको कुरा गर्नुपर्दा यसमा तपाईँले ग्रेडियन्ट कलरमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ स्प्ल्यास रेसिस्ट्यान्टको प्लास्टिक बडी युज गरिएको छ यसमा, जसको चाहिँ ग्रेडियन्ट कलरले चाहिँ निकै नै एट्र्याक्टिभ देखिन्छ, फोनलाई लुक्सलाई बढाउँछ। सो अब म देखाउनु चाहिँ यसको बायोमेट्रिक्सहरू। सो हेर्न सक्नुहुन्छ फेस आइडी, जस्ट तपाईँको लक बटन हेर्न सक्नुहुन्छ, निकै नै फास्ट अनलक भइरहेछ। यो चाहिँ फेस आइडी चाहिँ निकै नै फास्ट मान्ने छु म यसलाई। सो फिङ्गर स्क्यानर पनि हेर्न सक्नुहुन्छ, जस्ट तपाईँको वान टचमै तपाईँको ओपन भइरहेछ, तपाईँको 1 सेकेन्ड जस्तो लागिरहेछ होइन, तर निकै नै फास्ट छ। फोनमा तपाईँले अन्य धेरै फिचर्सहरू पाउनुहुन्छ। केही फिचर्सहरू एक्सप्लेन गर्नुपर्दा यहाँ हेर्न सक्नुहुन्छ एप कोलन, जसको तपाईँले चाहिँ एउटा एप कुनै फेसबुक अथवा मेसेन्जर डुवल पाउनुहुन्छ। सो यहाँ तपाईँको गेम स्पेस छ, यदि तपाईँ पब्जी अथवा फ्री फायरहरू खेल्नु छ भने तपाईँको फोन लागि निकै नै राम्रो हुनेछ। तपाईँले यसमा गेम एड गरेर गेमिङको पुरै मजा लिन सक्नुहुनेछ। सो यहाँ छ एप स्प्लिट। यो चाहिँ एप स्प्लिट चाहिँ तपाईँले चाहिँ अब दुईवटा काम एकैचोटि गर्नु सक्नुहुन्छ। यदि तपाईँ युट्युब भिडियोहरू हेर्नुहुन्छ या अरू केही काम दुईचोटि एकैसाथ गर्नुपर्ने छ, तपाईँले एउटै फ्रेममा दुईवटा स्क्रिन एज अ युज गर्नु सक्नुहुन्छ। म तपाईँलाई एक्जाम्पल गरेर देखाउने छु। सो मैले यहाँ क्रोम ओपन गरेको छु। सो हेर्नु सक्नुहुन्छ माथिपट्टि क्रोम अन भइसकेको छ। अब तलपट्टि तपाईँ अर्को काम गर्न सक्नुहुन्छ, जस्तो मैले के लागि मानिलिउँ फोटोज खोलेको छु। सो हेर्नु सक्नुहुन्छ तल फोटोज अनि माथि तपाईँको क्रोम। यसरी नै तपाईँले केही पनि चलाउन सक्नुहुन्छ। कुनै कुनै एप्स चाहिँ चल्दैन होइन, तर दुईवटा एप्स चाहिँ तपाईँले इजिली स्क्रिनमा ल्याएर मजा लिन सक्नुहुन्छ स्प्लिट स्क्रिनको। र यही फोनको प्राइसको कुरा गर्नुपर्दा यो 464 को भेरिएन्ट तपाईँले 20,990 यानि कि 20,990मा इजिली पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको अब अनलाइन अथवा सपमा डिपेन्ड हुनेछ तपाईँले कति डिस्काउन्ट पाउनुहुनेछ, तर यसको अफिसियल एमआरपी चाहिँ 20,990 छ। यो चाहिँ 464 भेरिएन्ट हो। 332 को चाहिँ प्राइसहरू केही आएको छैन। सो आयो भने म डिस्क्रिप्सनमा एड गरिदिनेछु। स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले पिक्चरहरू सेयर गरेको छु, जुन चाहिँ मैले यही रियलमी 5i बाट लिएको फोटोहरू डिफ्रेन्ट डिफ्रेन्ट मोडमा। सो केही बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब, भिडियो लाइक गर्नुहोला। म अभियसली कमेन्टको रिप्लाई दिनेछु। सो केही प्राइस या केही फिचर्स बुझ्नुभएको छैन। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँ सबैको लागि गुड बाई, जय नेपाल।